नेपाली कांग्रेस पार्टीले हामी प्रतिपक्षमा आइसकेपछि माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा सहकारीबाट प्राप्त जुन रकमको दुरुपयोग र अपचलनमा विभिन्न निकायमा छानबिन भइरहेको छ र उहाँ गृहमन्त्री भइसकेपछि उक्त छानबिन प्रभावकारी हुन सक्दैन भन्ने उद्देश्यका साथ नेपाली कांग्रेस पार्टीले डे वानदेखि नै हामीले छानबिनको माग गरेका छौँ र संसदीय छानबिनै किन भन्ने पनि प्रश्न बेला बेलामा उठ्ने गरेको छ र मैले भन्दै पनि आएको छु, हाम्रो पार्टीले भनेको छ। हिजो बसेको नेपाली कांग्रेस केन्द्रीय कार्य समिति र सांसदहरूको संयुक्त बैठकले पनि केही कुरा हामीले स्पष्ट पनि पारिसकेका छौँ। यही परिवेशमा 28 गते बसेको, 28 गते या केही दिन अगाडि शीर्ष नेताहरू बसेर जुन एउटा छानबिन समिति बनाउने एउटा निष्कर्षमा पुग्नुभयो बालुवाटारको बैठकबाट र कार्यदलको बैठक पनि हामी आज झन्डै 3 पटकसम्म बसिसक्यौँ, यो तेस्रो पटक हो र छलफलहरू अगाडि बढेका छन् र हामीले स्पष्ट रूपमा भनेका छौँ कि जसका बारेमा छानबिन समिति बनाउनु पर्छ भनेर हामीले उठाएका हौँ, जबसम्म त्यहाँ पुग्दैन तबसम्म हामी मान्दैनौँ भनेर भनेका छौँ र सरकार पक्षलाई हामीले ध्यान आकर्षण गराएका छौँ। र आजको बैठकमा पनि मैले तिनै कुरा राखेँ। उहाँहरूले केही प्रस्तावहरू राख्नु भएको छ मौखिक रूपमा, होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ अब नाम नराखिकन पनि हामी चाहिँ छानबिनको दायरालाई अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको आशय छ।
जस्तो कि
तर हामीले के भनेका छौँ भने यो जुन गोलमोटोल भाषाले चाहिँ छानबिन अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा स्पष्ट रूपमा चाहिँ के हुनु पर्यो भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री उक्त अपचलनमा सहभागी हुनुहुन्छ। बरु हामीले के पनि भनेका छौँ अर्को कुरा भने नेपाली कांग्रेसले नै यो आरोप लगाएको छ भन्ने भाषा पारौँ न बरु, त्यो पनि हामीलाई आपत्ति छैन। नेपाली कांग्रेस पार्टीले विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स र ग्यालेक्सी टेलिभिजनमा बचतकर्ताहरूका रकम त्यहाँ आएको छ अथवा सहकारीबाट पैसा आएको छ, उक्त रकम चाहिँ दुरुपयोग र अपचलन भएको छ भन्ने कुरा नेपाली काङ्ग्रेसकोले संसदमा चाहिँ विपक्षी दलले कुरा उठायो, त्यसका बारेमा छानबिन गरौँ भनेर लेखौँ न त भनेरसम्म पनि हामीले भनेका छौँ। हामीले हुने लचकता भनेको यिनै कुराहरू नै हुन्, तर छानबिनै सम्बन्धित व्यक्तिकै बारेमा छानबिन नगरिकन नेपाली कांग्रेस पार्टीले यो जुन हाम्रो कार्यदलमा सहमति गर्ने अवस्था चाहिँ छैन। यो कुरा आज पनि भनेका छौँ। अब यसका बारेमा चाहिँ उहाँहरूले पनि आफ्नो शीर्ष नेताहरू र सरकार पक्ष नेताहरूसँग पनि कुराकानी गर्न बाँकी नै होला। तर आज हामीले उहाँहरूले जुन राखेका जुन प्रस्तावहरूलाई हामीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ रहेन।